हिजोसम्मको मोटामोटी 1 करोड भएको छ।
ओहो वाह, कङ्ग्रेचुलेसन्स। हजुर, कस्तो महसुस हुँदो रहेछ दुईजना यसरी उभिराख्दाखेरि चाहिँ?
पाउँछ पाउँछ।
त्यसलाई धन्यवाद दिन चाहन्छु होइन। राम नाम सत्यलाई उहाँहरूले आएर हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ।
जो हल रिपोर्टमा चाहिँ I love you खुसी भनेर धेरै भनिरहनु भएको थियो, के छ?
ऊ हेर नि कस्तो क्युट छ होइन, यसो हेर्दा पनि डग जस्तो माया लाग्दो छ। यो स्वाभाविकै हो नि, र त्यसलाई हामी पोजिटिभ सम्मको मोटामोटी 1 करोड गरेको छ भनेपछि त्यो त्यसरी नै बुझ्नुहोस्।
अलिकति ब्याक फाइट।
दाइले भनिहाल्नु भयो, म त कहिले रोकिन्छ र म भन।
के सोच्दै हुनुहुन्थ्यो कि नयाँ?
होइन, म सोच्दै थिएँ दाइले अब रोकिनु भयो होला, म सबै कुरा भन्छु।
यस्तो हो, अब खलनायकले मुक्का खाँदै गर्दाखेरि नायकको लागि ताली बज्छन् भने त्यो खलनायक चाहिँ नि खुसी हुनुपर्छ।
हिजोसम्मको मोटामोटी 1 करोड भएको छ।
ओहो वाह, कङ्ग्रेचुलेसन्स। हजुर, कस्तो महसुस हुँदो रहेछ दुईजना यसरी उभिराख्दाखेरि चाहिँ?
पाउँछ पाउँछ।
त्यसलाई धन्यवाद दिन चाहन्छु होइन। रामनाम सत्यलाई उहाँहरूले आएर हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ।
जो हल रिपोर्टमा चाहिँ I love you खुसी भनेर धेरै भनिरहनु भएको थियो, के छ?
ऊ हेर नि कस्तो क्युट छ होइन, यसो हेर्दा पनि डल जस्तो माया लाग्दो छ। यो स्वाभाविकै हो नि, र त्यसलाई हामी पोजिटिभ सम्मको मोटामोटी 1 करोड गरेको छ भनेपछि त्यो त्यसरी नै बुझ्नुहोस् न।
अलिकति ब्याक फाइट।
के छ, दर्शकहरूले एकदम खोजिराख्नु भएको हामीले पायौँ होइन। भ्याली बाहिर चाहिँ जाने के छ? काठमाडौँको दर्शक मात्र दर्शक त भ्याली बाहिर पनि जाने होला नि।
होइन, फेरि बाहिर पनि जानुपर्छ र हरेक सिनेमामा हामीले गएका पनि छौँ, कोसिस गरेका पनि छौँ। आज तेस्रो दिन हो यहाँ चाहिँ होइन, गइन्छ पक्कै पनि।
हजुर।
दर्शक सबै उस्तै हुन् होइन, समय मिलाएर जानुपर्छ।
कहाँ जान मन छ विशेष चाहिँ पहिलो प्रायोरिटी?
जहाँ पनि हो। अब यसो मेसो मिलाएर पश्चिमदेखि पूर्वसम्म कता कता हाम्रो टुर बन्छ, त्यसरी गइन्छ।
धनगढीमा कसरी खोजिरहेछन् दर्शकहरूले?
धनगढी त एकदम अभियसली पनि खोजी नै हाल्छन् होइन। त्यहाँ हाम्रो एसटिएस सिनेमामा एकदमै राम्रो चलिराखेको छ। आज पनि मैले हेरेको थिएँ बिहान 4वटा सो, रामनाम सत्य मात्रै चलेको छ र त्यहाँका दर्शकहरूले त साह्रै माया पनि गरेका छन्। त्यो त मेरो आफ्नो गाउँ घर माटो हो, त्यहाँ त म जानै पर्छ।
ओके दाइ, अब यहाँ हामीले अलिकति फेसबुकतिर होइन सोसियल मिडियातिर हेऱ्यो भने चाहिँ कतिपयले चाहिँ हल खाली भएको देखाएर पनि होइन अलिकति प्रचार प्रसार गरिराख्नु भएको छ, के छ त खासमा हल खाली नै भएको हो कि यो के हो त?
होइन, यस्तो हो, त्यत्रो मान्छे त कहाँबाट खाली हुन्छ होइन?
हजुर
खाली त हुने कुरा भएन होइन। कलेक्सन राम्रो छ नि त, कलेक्सन त्यो त कलेक्सनले दिने कुरा न हो।
हजुर,
हिजोसम्मको मोटामोटी 1 करोड गरेको छ भनेपछि त्यो त्यसरी नै बुझ्नुहोस् न।
अलिकति ब्याकफाइटिङ बढी भएको जस्तो पनि लाग्यो क्या रामनाम सत्यलाई चाहिँ होइन। अलिकति मैले स्ट्याटस चाहिँ नभनौँ होइन, टिकट खाली रहेछ, हल खाली हुँदा हुँदैन हाउसफुल देखाइरहेछन् भन्ने कुराहरू पनि आइरहेछ, के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ?
खै मलाई त थाहा भएन त्यो कुराहरू। अब म त जहाँ थिएटरमा जसरी गएको छु मैले राम्रै उपस्थिति पाएको छु। हिजो पनि तपाईँहरूसँगै हामी, तपाईँ पनि हुनुहुन्थ्यो कि अष्टनारायणमा गएको थियौँ होइन, त्यहाँ पनि त्यसरी खाली थिएन, भरिएकै थियो।
हो थियो।
अब धन्न धन्नै एउटा सिनेमा चलिरहेको अवस्था जस्तो छ नि त अहिलेको बेलामा होइन। त्यत्रो क्राउड थियो, अब त्यो 1100-1200को थिएटर प्याकै थियो त्यहाँ होइन। त्यसमा नहटेर अर्कोमा पनि 250-300 मान्छेहरू थियो। राम्रै पाएको छु मैले, त्यस्तो केही छैन।
हजुर, अब यो टिमकै कुराकानी गर्दाखेरि चाहिँ एक दिन चाहिँ आयुषजी आउनुभयो, त्यस पछाडि हिँड्नु भएको छैन होइन, उहाँलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ, के भएको यो कुरा?
होइन, यहाँ यस्तै छ, सबैजनाहरू बिजी छन् होइन। अब अहिले जस्तो सुपुष्पाजी पनि आउनु पाउनु भएको छैन, अनि त्यसै गरेर दिव्याजी आउनु पाउनु भएको छैन, सुशील आजै आएको हो, 2 दिन कता बिजी नै थियो होइन।
दिव्याजी।
त्यसले गर्दाखेरि समय मिलाउने हो। अब कसैको काम हुन्छ, केही हुन्छ। हाम्रो ठुलो जम्बो टोली छ कलाकारहरूको पनि, कोही न कोही त हामी आइ नै रहेको हुन्छौँ।
दाइ, अलिकति सो घटेको नि कुराकानी भइरहेको छ नि, के छ यो सोहरू कतिको पाइराख्नु भएको छ?
त्यो मलाई थाहै छैन, अब त्यो थाहा छैन, मैले सोहरू त हेर्नै पाएको छैन।
हजुर,
म हिजो राति पनि त तपाईँहरूसँगै हामी कति 9:30 10 बजीतिर सायद I think म थिएटरमै थिएँ। त्यसले गर्दाखेरि मलाई थाहा छैन त्यो कुराहरू।
कलेक्सन चाहिँ कति भएछ दाइ आजसम्मको?
कलेक्सन हिजोसम्म, आजको त थाहा छैन, अब त भइरहेछ।
ओके, हिजोसम्म।
हिजोसम्मको मोटामोटी 1 करोड भएको छ।
ओहो वा, कङ्ग्रेचुलेसन्स। हजुर, अडियन्सलाई के भन्न चाहनुहुन्छ यति बेला?
Thank you, thank you. अडियन्सलाई धन्यवाद दिन चाहन्छु होइन। रामनाम सत्यलाई उहाँहरूले आएर हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। सबैले रामनाम सत्य चलचित्र मन पनि पराइदिनु भएको छ र थुप्रै दर्शकहरू अझै हेर्न बाँकी छन्। उहाँहरू विशेष गरेर न्यु इयरको लागि हो नि त, न्यु इयरबाट चाहिँ नि अझ राम्रो हुन्छ र न्यु इयरभन्दा अगाडिको जुन व्यवसाय भएको छ त्यसमा चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो टिम खुसी छ।
ओके, खुसी यही हुनुहुन्छ होइन?
ओ आइहाल्छ,
खुसी चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो हुँदैछ हजुरको अनुभव हल रिपोर्टमा?
फेरि आइहाल्छ, के गर्ने हो?
रमाइलो भइरहेछ। It's my first experience होइन, खुसी लागेको छ।
हजुर, अब यतापट्टि हाम्रो बाबु साहब पनि हुनुहुन्छ होइन, हजुरको बाबु साहब होला होइन? हजुर, कस्तो महसुस हुँदो रहेछ दुईजना यसरी उभिराख्दाखेरि चाहिँ?
अब पाउँछ पाउँछ।
I love you खुसी धेरै आइरहेको थियो दाइ, के भन्न चाहनुहुन्छ?
I love you खुसी
धेरैजनाले हिजो हल रिपोर्टमा चाहिँ I love you खुसी भनेर धेरै भनिरहनु भएको थियो, के छ?
ऊ हेर नि कस्तो क्युट छ होइन, यसो हेर्दा पनि डल जस्तो माया लाग्दो छ। यो स्वाभाविकै हो नि, र त्यसलाई हामी पोजिटिभ लिउँ, राम्रो कुरा हो, त्यो फिडब्याक राम्रै हो।
हजुर, हजुरलाई चाहिँ होइन अब फर्स्ट टाइम हो नि त यो हल भिजिट गरिराख्नु भएको छ, कतिको चाहिँ उत्साह हुँदो रहेछ, कतिको चाहिँ एक्साइटेड हुँदो रहेछ, कतिको नर्भस हुँदो रहेछ त?
एकदमै धेरै होइन, तर उहाँहरू हुनुहुन्छ, टिमहरू हुनुहुन्छ, त्यस्तो त्यो गर्दाखेरि अलिकति नर्भसनेस होला।
ओके, अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँले राम नाम सत्यको बारेमा?
मेरो डेब्यू फिल्म राम नाम सत्य विथ दुईजना एक्टरसँग स्क्रिन सेयर गर्न पाएको छु, एकदमै खुसी लागेको छ र आउनु होला, राम नाम सत्य हेरिदिनुहोस् होला अनि रिभ्यू गर्नु।
ओके, प्रशान्तजी सँगसँगै सुशीलजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you.
Thank you, thank you so much.
Okay, हल भिजिटको आज थर्ड दिन होइन, तेस्रो दिनमा चाहिँ कस्तो पाउँदै हुन्छ प्रशान्तजी?
एकदमै एक्साइटेड छौँ हामी पनि र दर्शकहरू पनि एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ होइन, सबैको कामलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ। मेन कुरा चाहिँ उहाँहरू सबैजना एकदमै निस्किँदाखेरि खुसी हुनुहुन्छ। सो त्यो खुसी हामीले हेर्न पाउँदाखेरि चाहिँ हामीले गरेको काम चाहिँ नि, हामीले मिहिनेत गरेको चाहिँ नि रिटर्न भयो कि भन्ने कुरा चाहिँ हामीलाई लाग्छ, किन हामीले काम गर्नु भने दर्शकहरूको लागि नै हो। त्यो हिसाबले चाहिँ हामी पनि खुसी नै छौँ।
ओके, खुसी हुनुहुन्छ पक्कै पनि। सुशीलजीले चाहिँ कतिको मिस गर्नुभयो? हामीले 2 दिन भेट्न पाएनौँ हजुरलाई होइन, फिल्म हेर्नु गएको होइन फर्स्टमा?
फिल्म त मैले नै हेर्नै पाएको छैन, म बाहिर थिएँ, आजै मात्र आएको। अब आज यसरी दर्शकसँग इन्टरेक्ट गर्न पाइरहेको छु र दर्शकहरूले मन पराइदिनु भइरहेको छ फिल्म एकदमै। आज पनि हाउसफुलै रहेछ यता र एकदमै दर्शकहरूको रेस्पोन्सले नै म एकदमै खुसी छु भनौँ न।
अपडेट कतिको भइराख्नु भएको थियो, कतिको मिस गरिरहनु भएको थियो टिमलाई चाहिँ?
एकदमै मिस गरिरहेको थिएँ। अब म पनि कहिले काठमाडौँ जाउँ र हल भिजिटमा जाउँ भन्ने भइरहेको थियो र आज म हिजो म आएँ अनि आज भ्याएर नै आएको। अनि मैले अपडेट चाहिँ हेरिरहेको थिएँ, हिजो अष्टनारायण हलमा नि पुरै हाउसफुल भएको रहेछ, दाईहरू जानुभएको रहेछ ठाउँ ठाउँमा, अनि म अपडेटेड चाहिँ थिएँ।
ओके, त्यही त अब सत्यजी र हाम्रो राजकुमारीको जोडी एकदम रुचाउनु भएको छ अडियन्सले होइन, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अडियन्सलाई thank you very much भन्न चाहन्छु, उहाँहरूले अब मन पराइदिनु भयो, त्यही नै हाम्रो लागि सफलता हो जस्तो लाग्छ। अडियन्सहरूले माया गरिदिनु भयो।
हजुर, त्यही त जोडीलाई पनि देख्न पाए हुन्थ्यो, राजकुमारीसँगै ल्याउनु भएको हुन्थ्यो भन्ने नि हुन्छ, के छ?
राजकुमारी चाहिँ सुटिङमा हुनुहुन्छ उहाँ चाहिँ, अब उहाँले पनि भ्याउनु भयो भने त आउनुहुन्छ होला अवश्य पनि।
ओके, सोच्नु भएको जतिको प्रतिक्रिया पाउनु भएको छ कि छैन, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ राम नाम सत्यबाट?
एकदमै पोजिटिभ फिडब्याक छ। अब जो जसले मलाई पर्सनली भन्नुभएको छ सबलाई मन परेछ र अहिले हलहरू जस्तो भिडियोहरूमा हेर्दा नि सबले राम्रै भन्नुभएको छ। एक दुईजनाले नराम्रो त भनिहाल्छ, तर त्यही हो, जो जसले हेर्नुभएको छ सबले राम्रै राम्रो छ, एक्सन मन पराइदिनु भएको छ, अनि हाम्रो राजकुमारी र सत्यको जोडी पनि मन पराइदिनु भएको छ। अब हाम्रो भिलेन प्रशान्त दाईहरू पनि सबै खतरा लागेछ भन्नुभएको छ।
हजुर, त्यही त अब माइलाजीलाई पनि सोध्न पऱ्यो हामीले पक्कै पनि, कतिको मिस गर्नुभयो त्यो मोमेन्टहरू? हामीले चाहिँ हेरिराख्दाखेरि कति धेरै सुनिल सरलाई मिस गरिरहेको थियौँ कि होइन, हजुरले चाहिँ कतिको मिस गर्नुभयो आफ्नो बुवालाई चाहिँ अहिले स्वर्गीय हुनुभएको छ होइन?
म इच एन्ड एभ्री भिजिटमा र एभ्री टाइम नै अब जुन अब एन्टागोनिस्टको साइडबाट हामीलाई मैले बोल्नु पर्दाखेरि चाहिँ नि सुनिल दाईलाई चाहिँ धेरै नै मिस गरेको छु होइन। त्यसै हामीले गणेश भाइलाई पनि, उहाँले पनि यहाँ देख्न पाए हुन्थ्यो, उहाँ पनि बिजी हुनुहुन्छ भाइ पनि। किनभनेखेरि यो खलपात्रको एउटा पार्टले पनि सिनेमालाई चाहिँ एउटा राम्रो किसिमको चाहिँ नि इनपुट दिइरहेको हुन्छ र त्यसमध्येमा पनि हाम्रो सुनिल दाई त अब भेटरन नेपाली इन्डस्ट्रीमा त होइन, उहाँको फुट स्टेप नै हामीले फलो गरेर आएका छौँ र धेरै नै मिस गरिरहेको छु सुनिल दाईलाई होइन। त्यो हरेक दिनहरू मलाई याद आउँछ, उहाँले लास्ट समयसम्म पनि बोल्नुभएको शब्दहरू याद आउँछ। यो सिनेमालाई लिएर उहाँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो आफै पनि होइन। अब हामी साथमा हुनु पाएको भए, हेर्नु पाएको भए भन्ने कुरा चाहिँ त्यो खड्किन्छ अलिकति चाहिँ, त्यो चाहिँ एकदमै नमजा चाहिँ लागिरहेछ।
हजुर, प्रशान्तजीको कामको तारिफ त जहिले पनि भइ नै रहेको हुन्छ, तर राम नाम सत्यमा जुन चाहिँ एउटा तपाईँको रोल भनौँ होइन, त्यो मुक्का खाँदाखेरि पनि हुटिङ आइरहेको थियो क्या होइन, त्यस्तो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ?
यस्तो हो, अब खलनायकले मुक्का खाँदै गर्दाखेरि नायकको लागि ताली बज्छन् भने त्यो खलनायक चाहिँ नि खुसी हुनुपर्छ र म पनि खुसी नै छु। र यहाँ यसमा चाहिँ नि बेसिकली पनि अब माइला राजा माइला राजा भनेर मलाई चाहिँ नि दर्शकहरूले पनि भिजिट गर्दाखेरि बोलाइराख्नु भएको छ भने अब त्यो क्यारेक्टरभित्र कतिको त्यो क्यारेक्टरको लागि चाहिँ मन पराइदिनु भएको छ, त्यो क्यारेक्टरमा कसरी चाहिँ उहाँले सम्झिनु भएको छ भन्ने कुरालाई चाहिँ लिएर चाहिँ म एकदम खुसी छु। किन यो काम गर्दाखेरि आर्टिस्टको आफ्नो नाम भन्दा पनि क्यारेक्टरको नामले बोलाइदिँदाखेरि हामीलाई अझ खुसी लाग्छ क्या। त्यो कुराहरू चाहिँ दर्शकबाट चाहिँ नि माइला राजाको जुन कुरा आइरहेछ, अब पहिला सुनिल दाईलाई राता काइँला भनेर चाहिँ नि उहाँ चिन्नुहुन्छ, यो फिल्मबाट चाहिँ एउटा माइला राजाको रूप एउटा आइरहेको छ, वेमा आइरहेछ भने I'm very happy.
आहा, Okay, अडियन्सलाई के भन्न चाहनुहुन्छ अन्तिममा छौँ हामी?
हजुर, अन्तिममा त्यही हो, अब सुशील भाइले पनि एकदमै राम्रो काम गर्नुभएको छ, होल टिमले राम्रो काम गर्नुभएको छ होइन।
सो मेन कुरा त दर्शकहरू हलसम्म आइदिनु पर्यो, किनभने हामीले काम गर्दाखेरि अब मूल्याङ्कन गर्ने भनेको चिज तपाईँले हलसम्म आएर हामीलाई सल्लाह सुझाव दिने हो होइन। हामी तपाईँको लागि नै यो सिनेमा बनेको छ। हाम्रो डिरेक्टर्स, प्रड्युसर्स जति पनि छन्, हामी कलाकार जतिले पनि काम गरेको छौँ, रात दिन खटेर एउटा सिनेमा बन्नु धेरै मेहनत लाग्छ। त्यो मेहनतको चाहिँ नि मूल्याङ्कन चाहिँ जबसम्म तपाईँ हलमा आएर हेरिदिनुहुन्न तबसम्म हाम्रो आफ्नो कुनै भ्याल्यु चाहिँ हुँदैन होइन। त्यसले गर्दाखेरि हामीलाई यो एज अ कलाकारको रूपमा इस्टाब्लिस गर्नेको लागि चाहिँ नि दर्शकहरूको माया र यहाँको प्रेजेन्स त्यतिकै इम्पोर्टेन्ट हुन्छ। मलाई थाहा छ यहाँले नेपाली कलाकारहरूलाई सबैलाई माया गर्नुभएको छ र सबैलाई चाहिँ नि एउटा स्पेस दिनुभएको छ। त्यो सधैँ हामीले पाइराखौँ भन्ने किसिमको हाम्रो पनि एउटा चाहिँ एक्सपेक्टेसन हुन्छ। र तपाईँले सिनेमा हेरेर एउटा राम्रो किसिमको फिडब्याक दिनुभयो भने हामी आउने दिनहरूमा अझ बेटर र राम्रो प्रोजेक्टहरू गर्ने हामीलाई पनि हौसला मिल्छ। त्यही भन्न चाहन्छु, आउनुहोला, सिनेमा हेर्नुहोला। होइन तलमाथि हुन्छन्, लाइक सबै कुरा एक्सपेक्टेसन गरेको जस्तो नहुनु सक्ला होइन, तर पनि जति काम भएको छ, जति नेपालको अवस्थामा काम बनेको छ, त्यो कामलाई चाहिँ हामीले चाहिँ नि तपाईँले चाहिँ अप्रिसिएट गरिदिनु भयो या कुनै सल्लाह सुझाव दिनुभयो भने नै इन्डस्ट्री अगाडि बढ्ने हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो आउनु होला हलसम्म होइन, सिनेमा हेरिदिनु होला। सबैले राम्रो आफ्नो आफ्नो इन्डिभिजुअल सबैले राम्रो काम गरेको छ। जति हामीले क्यापासिटीले भ्याएको या त्यो इन्भाइरोमेन्ट बनेको हिसाबले हामीले काम गरेको छौँ, देखाउने कोसिस गरेको छु, तपाईँलाई इन्टरटेन गर्ने हामीले भरपुर प्रयास गरेको छु। सो त्यही भन्न चाहन्छु, तपाईँको माया र साथ हामी सबैलाई सधैँ नै चाहिन्छ।
Okay, thank you.
Thank you.
Sushilji के भन्न चाहनुहुन्छ? अब तपाईँको विशेष सुन्नुपर्छ सत्यजीको।
म दाइले भनिहाल्नु भयो, म त कहिले रोकिन्छ र म भन
के सोच्दै हुनुहुन्थ्यो कि नयाँ?
होइन, म सोच्दै थिएँ दाइले अब रोकिनु भयो होला, म भन्छ सबै कुरा भनिदिइसक्यो।
प्रशान्त दाइलाई पोडकास्ट चलाउनु दिनुपर्ने रहेछ कि थाहा पाइयो, मिठो बोल्नु हुँदो रहेछ।
त्यही नै हो। हजुर, हाम्रो चलचित्र रामनाम सत्य रिलिज भइसकेको छ। अब दर्शकहरू जो जसले हेर्नु भएको छ सबले मन पराइदिनु भएको छ र हेर्नु नभएको दर्शकहरूलाई एकचोटि आएर हेरिदिनु होला र कस्तो लाग्छ अवश्य नै फिडब्याक दिनु होला। तपाईँहरूको फिडब्याकले नै हाम्रो अब नेक्स्ट चलचित्रमा हामीले त्यही आफ्नो सच्याएर काम गर्ने हो, त्यसैले एकचोटि आएर हेरिदिनु होला र माया गरिदिनु होला।
हवस्, thank you. जय राम नाम सत्य है त।
जय रामनाम सत्य।
जय राम नाम सर।